काइरन
आएर जा ड्याडीसँग जोगमुनि, जोगमुनि जा ड्याडीसँग।
कपाल काटेर आएको।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand.
यता झोल, यता पानीपुरी।
Radio hums a tune I can't name.
अलि पानी हाल्नु नि त, अमिलो भयो।
Crooked smiles crashing waves.
Hello मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भने र म पनि सन्चै नै छु। सो गाइस, तपाईँहरू दिपु ब्लग, म हुँ दिपेन मगर। सो आज शनिबारको दिन, आज छुट्टी, माल बन्दैछ, हात पेला मात्रै हो आज साथी हाम्रो काम। अहिले घडी हेर्न सक्नुहुन्छ, बज्न आँट्यो। अब म जाँदैछु जोगबनी। जोगबनी जानु चाहिँ सामान सकिएको छ भन्दैछ बुढीले। म र कान्छा छोरो चाहिँ जान आँटेको। सो काइरोलाई पनि लानु।
सरफ होइन, साबुन, लुगा धुने, सुकेको खुर्सानी, जिरा, एक पाउको जिरा, एक पाउको धनियाँ
धनियाँ पनि
होइन, तेल अनि मन्जन
है। अरू
अनि चामल तेल अनि लसुन अनि दाल।
कटोको ल्याइदिनु भयो होला है।
भेज पनि भेट्नु
साथीहरू, अब जान आँट्यौँ हामी। काइरन
आएर जा ड्याडीसँग जोगमुनि, जोगमुनि जा ड्याडीसँग।
साथीहरू, अब हामी लाग्यौँ काइरन ब्रह्म।
हेरिया यस्तो राम्रो चप्पल बुढालाई त मागेको मागे फेरि।
अब हामी आउँछौँ 1-2 घन्टा पछाडि।
हाम्रो घरको सानो।
साथीहरू, हामी जाँदैछौँ जोगबनी। अहिले हामी यहाँ हाइवेमा छौँ। हामी अहिले पेट्रोल पम्प यो सालट्यानिङ आइसक्यौँ। यहाँबाट अझै हामीलाई 15-20 मिनट लाग्छ। आज हाम्रो दुईजना छोराको घुम्ने कार्यक्रम छ, काइरन र मेरो। साथीहरू, अब हामी लाग्यौँ घरतिर। हाम्रो सामान पनि पुरा गरिरहेको छ। हाम्रो खाना रेडी भइसक्यो। खाँदैछ बुढी छोरोहरू, बुवा चाहिँ भर्खर आउनुभएको छ साथीहरू।
गाई मम्मी रात पुगेन।
आज हाम्रो खानामा छ तामा आलुको तरकारी, भात, यता अचार छ, माछाको अचार साथीहरू। साथीहरू, मेरो भात रेडी भइसक्यो। त्यो हेर्न सक्नुहुन्छ पछाडि बाइक भरिसकेको छ। गएर पनि जाने भन्दैछ दादी आमालाई भेट्नलाई।
मेरो पहिलाको पहिला मलाई बिस्कुट दिनुहुन्थ्यो नि दाजु 2024मा।
ल साथीहरू, अब हामी हिँडेको बजारतिर, घर आउँछु 1-1.5 घन्टा पछि। कपाल पनि काट्नुपर्ने, यस्तो कपाल भइसकेको छ। त्यत्तिकै गर्मी छ, यो कपालले झन् गर्मी भएछ साथीहरू। बुढा चाहिँ हावा खाएर आउनुभएको छ तलबाट।
गाइस, हाम्रो खेला खेला कस्तो पसिना आयो र।
साथीहरू, भर्खर म घर आइपुगेँ। होटल पानीपुरी खाने भन्दै थियो, त्यही भएर पिप्री पनि ल्याइदिएको छु साथीहरू। आधा किलोको 100 रुपियाँ। अनि फुच्का चाहिँ बिहान जोगबनीबाट ल्याएको, थुक्पा बनाउने होला बुढीले। म चाहिँ अब मैदान गर्छु साथीहरू। कपाल काटेर आएको। यहाँ स्कुल छुट्टी हुन पाउँदैन, खालि मोबाइलमा खालि व्यस्त हुन्छ। भर्खर नुहाएर रेडी भइसक्यो। अब यहाँ नानीहरू चाहिँ प्रोजेक्ट वर्क गर्दैछ। सो यता पानीपुरी खाने भनेर अब म चाहिँ यहाँ प्याज काट्दैछु। र यता मासु पनि लिएर आएको सुँगुरको 1 केजी, त्यो पनि घरमा मारेको।
फेरि एउटा पेट्रोल
र हेर्न सक्नुहुन्छ यहाँ।
यही त हो।
र मेरो बुढी यता चाहिँ अब खुलाउँदैछन् पुच्का। सो हेर्न सक्नुहुन्छ यहाँ।
र नानीलाई पनि के के खानु मन लाग्यो भनेर सोध्दैछु। गरम यस्तो। साथीहरू, प्याज खुर्सानीहरू काटेँ। अब यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ मासु पनि काट्न आँट्दैछ, मासु पनि काट्नु।
गाइस, अघिदेखि मासु।
सो हेर्न सक्नुहुन्छ यहाँ। साथीहरू, हाम्रो मसला पनि रेडी भइसक्यो। सो हेर्न सक्नुहुन्छ यहाँ। यता झोल, यता पानीपुरी। यहाँ कौशलको मुखबाट पानी आइसक्यो साथीहरू। सो साथीहरू, हाम्रो पानीपुरी पनि रेडी भइसक्यो। सो हेर्न सक्नुहुन्छ यहाँ बुढीले सबलाई भाग लगाएर दिँदैछिन्। मम्मी र कान्छो छोरा त खाँदैन, अब हामी दुईजना बाउ छोराको चाहिँ कम्पिटिसन गर्ने छ। हेरौँ कसले धेरै खान सक्दो रहेछ साथीहरू। हाम्रो दुईजना बाउ छोराको च्यालेन्ज।
ल, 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 खा, खा, ल।
साथीहरू, हाम्रो रेडी भइसक्यो पानीपुरी। सो हेर्न सक्नुहुन्छ। यता छ।
खा, ल।
यहाँ।
म काटेर।
अब यहाँ दुईजना बाउ छोराको कम्पिटिसन हुन्छ साथीहरू। लु। सो साथीहरू, अब हामी खाँदैछौँ।
धेरै अमिलो छ।
तिमी गर त यहाँ, कसले धेरै खान्छ।
यिनीहरूको कम्पिटिसन हुन्छ।
सो साथीहरू, स्टार्ट।
3, 2, 1, go. गोजी चाहिँ को हार्छ? पानीपुरी के मिल्छ, ड्याडी? मुखैमा पुगेन।
धेरै अमिलो भएन? पानी हालेको? हट, अलि यता सरक।
ल।
दादाई जित्नु।
कति भयो? दुई?
कतिवटा खानुभयो? तिनवटा। कतिवटा खानुभयो?
ल। अलि पानी हाल्नु नि त, अमिलो भयो।
ल।
कसको भेष लगाएको? भेष लगाउनु पर्छ। भेष लगाउनु।
होइन। मलाई चाहिँ खुर्सानी पिरो एकदम मनपर्छ साथीहरू। यसको त 10 भयो।
अत्ताली अत्ताली गर्छ जे कुरा पनि। ल।
ड्याडी, रोक्नु न, के चाहिँ खेल्नुहुन्छ तपाईँले?
साथीहरू, स्प्राइट खा ल, चेस, स्प्राइट। कति भयो? 10 होइन?
दादा, तपाईँको?
मेरो 10।
राख्नु छैन।
म त खेलेको छुइनँ। म त खेलेको छुइनँ।
बल त अझै राख्दैन बिर्सेको साथीहरू, हेर्नु न। यस्तो छ। सुरुमा छुट्याएर राखिदिन्छु नि ल। यो पनि धेरै हुन्छ बल।
गफ गफ हालेर खाएको होला अचार अघि नै।
दाजु, तपाईँको कति भयो?
15।
दादा, तपाईँको?
18।
तपाईँको?
17।
दादा, आलु जस्तै भएको। अनि हो।
बुवालाई राखिदिनु भयो।
30वटा।
30वटा। आफ्नै मनले 30वटा।
म भर्खर 17 सुनिरहेको थिएँ, 30वटा।
अनि?
नगरी।
झुट बोल्दै हुनुहुन्छ।
के को झुट?
खानु पनि भयो होला, ड्याडीले त थियो।
झुटै बोल्नु हुनुहुन्छ।
एकचोटि माडेको बिहामा गएर पानीपुरी खाएको, बिरामी भइहाल्नु त। ठिक्क बाढ क्षेत्रमा चिसो पानी नुहाएर आएको थिएँ। अनि माडेको बिहे। कम्ती पनि 100वटा पानीपुरी खायो होला मैले। पानीवाला, बिना पानीवाला, पानीपुरीतिर वाला पनि साला कति खान्छ होला साथीहरू। पानीपुरी चल्ने मुखा सिक्न आएको। बजारमा खाना भन्दा घरमा बनाएर खाएको राम्रो। धेरै पनि खान पाइन्छ।
छिटो छिटो गर्नु। 10 सेकेन्ड। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ। छिटो गर्नु है। 9, 10। कतिचोटि खानुभयो ड्याडी? कति?
साथीहरू,
को हार्नु
हाम्रो पानीपुरीको च्यानल पनि सकियो। कसैलाई त टक दिएँ मैले कम्तीमा पाँचवटा होइन?
भन्दै हुन्थ्यो, 17-18मा हुनुहुन्थ्यो, भन्दै हुन्थ्यो, 30 खायो।
कसले गरे? 17-18मा त थियो।
20वटा थियो। गाइस, ड्याडी हार्नुभयो।
त्यो चाहिँ म आएर भन्दैछु।
धेरै बेसी लगाउनुहुन्छ कि धेरै बेसी लगाउनुहुन्छ?
के के भन्नु?
बेसी नलगाउनु नि।
अब भाँडा मोल।
40।
खानुभयो?
40, 45।
ड्याडी, तपाईँ?
50वटा।
50।
त्यो अब के लेख्ने हो त्यसको प्रोजेक्ट?
लेखिदिन्छु, बस।
बाहिर खा यहाँ चाहिँ अक्षर।
हाम्रो पुच्काको कार्यक्रम पनि सकियो।
हो।
एकछिन पछाडि हामी
जाने, तर 1 घन्टा मात्रै पढ्छु।
अब जान्छ ट्युसन।
बनाएर।
सबको मन भर्‍यो साथीहरू पुच्काले। पेट त अगासातिर, तर मुख चाहिँ पासिएको रहेछ।
स्प्राइट खानु।
सही भन्नुभयो।
यो रेडिमेड भएर कि पानीपुरी वाला खाएको भए पाक्दैन थियो, यो रेडिमेड वाला हो नि, त्यो भएर पाक्छ क्या। यसो हामीले चाहिँ भेट्यो, बुवा आउनु भर्खर लास्टमा। सब बुवा पनि खाना खानुभयो। हेर्न सक्नुहुन्छ। ए, उल्टै। मसला हालेर पुरा फेरि मसलामै चोप्दै हुन्छ। बुवाले पानीपुरी खाइरहेको साथीहरू, मसला हाल्नुहुन्छ पानीपुरीमा, फेरि पानी मसलामै चोप्नुहुन्छ। सो साथीहरू, हामी बजार गएर पनि आइसक्यौँ। आज शनिबार घट्यो, अब म जाँदैछु बजार। यो घडी हेर्न सक्नुहुन्छ, 6:30 बज्यो। छिटो जाने, छिटो आउने साथीहरू। आजको दिन पनि यत्तिकै गयो। हेलो साथीहरू, भर्खर म घर आइपुगेँ। अनि हेर्न सक्नुहुन्छ 9 बज्यो। अब हामी खानासाना खाँदैछौँ। यहाँ काइरो कलर कलर भन्दै थियो, कलर चाहिँ किन चाहिएको थाहा छैन। कुन कलर चाहियो?
मलाई के थाहा अब?
Sign pink.
Sign pink colour.
ओह, बाप रे बाप।
त्यो भनेको के हो?
सो ल्याइदिएको छु यो कलर, फेरि एक हप्ता चलाउनु, फेरि हराउनु। अब हामी खानासाना खाने साथीहरू, गर्मीले परेसान भइसक्यो सबैलाई। त्यतातिर अब हामी खाना रेडी भइसक्यौँ साँझको। अब आज हाम्रो खानामा छ भात, सोयाबिनको तरकारी, यता छ डिसे, यहाँ जेठो जेठो खाँदैछ, बुढी खाँदैछ। बुवालाई बोलाएको, बुवा चाहिँ सुत्नु भएछ, दारू खाएर झक्क गएर। अब खानु होला। हामी खाना खाने साथीहरू, तपाईँहरूले त खाइ पनि सक्नु पऱ्यो यतिखेर। सो साथीहरू, आजको लागि यो भिडियो नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा त्यसमा good bye, see you, bye.
उद्रेको भनेको छु, चलो।